यसकारण सन्तानहीन भएका कारण कठोर ब्रह्मचारी आदिको व्रत पालन गरेर इन्द्रियहरूलाई संयमतामा राखेर त्यो अश्वपतिले ब्राह्मणका साथमा रहेर प्रतिदिन गायत्री मन्त्रले 1,00,000 आहुति दिने गर्थे। अनि दिनको छैटौँ प्रहरमा बल्ल चाहिँ यस प्रकार चाहिँ थोरै भोजन गर्ने। जब यस प्रकार दैनिक लक्ष्य हवन गर्दै 18 वर्ष पूर्ण भयो तब सावित्री देवी सन्तुष्ट भएर यस प्रकार के इच्छा छ तिमीलाई माग भने पछाडि मलाई वंश प्रवर्तको पुत्र प्राप्त होस् भनेर मागे। यो अभिप्रायलाई बुझेर पुत्रका लागि भगवान ब्रह्मासँग निवेदन गरेकै थिए। सावित्रीले भन्नुहुन्छ, ब्रह्माजीको कृपा प्रसादले तेजस्विनी कन्या तिमीलाई प्राप्त हुनेछ र ती कन्याका प्रतापले पछि तिमीलाई सबै मनोवाञ्छित तिम्रा फलहरू प्राप्त हुनेछन्। यसरी गायत्री मन्त्रद्वारा आहुति दिएर चाहिँ सावित्री देवी प्रसन्न भएर त्यो कन्या प्रदान गरेका कारण ब्राह्मणले ती कन्याको नाम पनि सावित्री राखिदिए। तब तिनको के थियो त भन्दा ती सावित्री यज्ञबाट प्रकट भएकी भएका कारण बडो तेज थियो। त्यो तेजबाट उनको शरीरबाट प्रवाहित हुने तेजले गर्दाखेरि कोही पनि राजकुमार तिनको वर्ण गर्न भनेर नजिक जाने गर्दैनथे। तब एक दिन राजाले हे छोरी, अब कसैका साथ तिम्रो विवाह गरिदिनु पर्ने समय आयो, अब कोही माग्न आउँदैनन् तिम्रो तेजलाई देखेर, यसकारण तिमी आफै चाहिँ कुनै वर खोज जसलाई तिमीले स्वीकार ल्याऊ, मेरा लागि ती ठिकै छ। मैले ब्राह्मणहरूको मुखबाट धर्मशास्त्रका कुराहरू सुनेकी थिएँ, त्यस सम्बन्धमा विवाह योग्य भएर पनि यदि कन्याको चाहिँ दान गरिएन, कन्यादान गरिएन भने त्यस्तो पिता चाहिँ निन्दनीय छ भन्ने मैले सुनेको थिएँ। ऋतुकालमा पत्नीका साथ समागम नगर्ने पति निन्दनीय छ। त्यसै गरी योग्य समय आए पछाडि चाहिँ त्यो कन्याको विवाह नगरिदिने पिता चाहिँ के छन् त भन्दा निन्दनीय छन् भने पिताको मृत्यु पश्चात विधवा भएकी माताको रक्षा नगर्ने पुत्र पनि धिक्कार योग्य छ। यसकारण अब तिमी पति खोज्ने कुनै उपाय लगाऊ र देवताहरूका दृष्टिमा मलाई अपराधी नबनाऊ। तब सावित्री सबै तीर्थ एवं आश्रमहरूमा घुमेर यस प्रकार फर्किनुभयो। पति खोज्न जानका लागि भनेर सारा प्रबन्ध मिलाइयो। सारा सावित्रीले तीर्थ आश्रम राज्य सबै घुमेर आएर अब त्यो पिताका समीपमा आइन्। पिता के थियो त चित्राश्व चाहिँ के अरे चित्राश्व होइन, यिनी राजा अश्वपति, चित्राश्व चाहिँ यिनका पति जसलाई यिनले वरण गर्न चाहेके। अश्वपति जो छन् अश्वपतिका समीपमा आइन् र भन्छन्, हे पिता, मैले मेरा लागि भनेर पति मैले खोजेँ। शाल्व देशमा द्युमत्सेन नाम गरेका प्रसिद्ध एवं धर्मात्मा क्षत्रिय जो राजा थिए, ती राजालाई कुनै कारणले पछि अन्धा भए, आँखाको दृष्टि गुमाए पछाडि पूर्व शत्रुहरूले के गरे त भन्दाखेरि ती नरेशको राज्य हरण गरे अनि आफ्नो नाबालकको पुत्रलाई लिएर वनमा आएर विशाल वनमा अनेक प्रकारका व्रत आदि पालन गर्दै तपस्यामा लागेका छन्। पुत्र छन् सत्यवान नाम गरेका। ती सत्यवान के छन् त भन्दाखेरि ती सत्यवानको चाहिँ नाम चित्राश्व पनि छ। ती चाहिँ सदा सर्वदा के छ भन्दा आफ्ना पिताको नगरमा रहने, पालन पोषण पिता मातालाई चाहिँ पालन पोषण गर्ने, अनि तिनलाई चाहिँ मैले मनमनमा वरण गरिसकेँ। यो सुनेर नारदजी भन्नुहुन्छ, बडो खेदको कुरा हो, सावित्रीले नजानेर सत्यवानलाई गुणवान मानेर वरण गरिन्। अब यी राजकुमारका पिता सदा सत्य बोल्ने भएका कारण, माता पनि सत्यवादी भएका कारण ब्राह्मणहरूले नाम सत्यवान राखिदिएका हुन्। यिनलाई चाहिँ के छ भन्दा यी बालकलाई घोडाहरू बडो प्रिय लाग्ने अनि बार बार माटोको घोडा बनाउने गर्ने कारण, बार बार माटोको घोडा बनाउने, माटोमा घोडाको चित्र कोर्ने भएका कारण यिनको नाम चित्राश्व भनेर पनि राखियो। यी चित्राश्व के छन् त भन्दाखेरि बडो सत्यवादी छन्। अब राजाले चाहिँ जब नारदले यो बडो खेदको कुरा हो, सावित्रीले बिना सत्य नजानिकनै अनिष्ट कार्य गरिन् भने पछाडि अब राजाले चाहिँ पितृभक्त राजकुमार सत्यवान तेजस्वी बुद्धिमान क्षमावान छन् नि भन्दा यी त कि राजकुमार सूर्य समान तेजस्वी छन्, बृहस्पति समान बुद्धिमान छन्, इन्द्र समान वीर छन्, पृथ्वी समान क्षमाशील छन्, सबै सद्गुण छ।
फेरि सोध्नुहुन्छ दानी छन्, ब्राह्मण भक्त छन् होला, रूपवान पनि छन् होला, उदार प्रियदर्शन छन् कि छैनन्, के कस्तो छ यी राजकुमारको भन्दाखेरि सत्यवान आफ्नो शक्ति अनुसार दान दिनेछन्, सङ्कृति नन्दन रान्तिदेव समान छन्, वास्तवमा उसिनर पुत्र शिवी समान ब्राह्मण भक्त र सत्यवादी छन्, याति भाँति उदार छन्, चन्द्रमान समान प्रियदर्शन छन्। अनि ती धुमत्सेनका बलवान जो पुत्र अश्विनी कुमार समान चाहिँ सुन्दर छन्, जितेन्द्रिय छन्। यी सबै भनेपछि फेरि अश्वपति प्रश्न गर्छन् कि सबै गुणले सम्पन्न छन् भनेदेखि फेरि दोष के छ त यिनमा भन्दाखेरि दोष एउटै मात्र छ, के भन्दाखेरि त्यो दोष हटाउन पनि नसकिने खालको छ। अब एक वर्ष मात्र यिनको आयु बाँकी छ, सत्यवानको आयु एक वर्ष पछाडि सिद्धिनेवाला छ, यही एउटा दोष छ भने पछाडि अब सावित्रीलाई अनेक हिसाबले चाहिँ राजाले सम्झाउने प्रयास गर्छन्, तर यिनले मान्दैनन्। के भन्छन् भन्दाखेरि मैले विवाह सत्यवानसँगै गर्ने हो, किनभने जसरी दाजुभाइमा अंशबन्डा भइसके पछाडि एकपटक अंशबन्डा भइसके पछाडि फेरि मिसाएर भाग लगाउँ भन्ने हुँदैन, त्यसै गरी कन्याको पनि एकपटक दान हुन्छ। मैले चाहिँ अब तपाईँको आज्ञा बमोजिम उनलाई पतिका रूपमा स्वीकार गरिसकेँ, अब फेरि म अर्को पति खोजेर यस प्रकार दुराचारिणी हुन सक्दिनँ, व्यभिचारिणी हुन सक्दिनँ, मैले यिनलाई पति छानिसकेँ। अब के छ त भन्दाखेरि वचनबद्ध म भइसकेँ, अब सत्यवान नै चाहे दीर्घायु हुन् चाहे अल्पायु हुन् जेसुकै हुन्, मैले यिनलाई पति वरण गरेँ भनिसके पछाडि अब अश्वपति गएर सावित्री नाम गरेकी मेरी जो सुन्दरी कन्या छन्, धर्मतः हजुरकी बुहारी बनाउनुहोस् यिनलाई, यिनले हजुरका छोरालाई चाहिँ पति रूपमा स्वीकार गरिसकिन् भने पछाडि अब धुमत्सेनले चाहिँ हामी राज्यबाट भ्रष्ट भइसकेका, वनको आश्रय लिएर बसेका, अब यहाँ वनमा तपस्वी जीवन बिताउँछौँ, अनेक अनुष्ठान गर्छौँ, अब यो सब कष्ट तपाईँकी छोरीले कसरी सहन गर्लेन्, यसकारण हाम्रो छोरो तपाईँकी छोरीका लागि योग्य छैनन्, हामीले न वस्त्र आभूषण आदि दिन सक्छौँ, हामीले केही गर्न सक्दैनौँ भने पछाडि ए राजाले होइन के छ त भन्दाखेरि हजुर मेरो अनुरूप चाहिँ सर्वथा योग्य हुनुहुन्छ, म हजुरको योग्य छु, हजुरले यो कन्यालाई आफ्नो श्रेष्ठ पुत्र सत्यवानको पत्नी एवं आफ्नी बुहारीका रूपमा स्वीकार गर्नुहोस् भने पछाडि अब विवाह भयो। विवाह भइसके पछाडि यी सावित्रीले विधिवत रूपमा सेवा गरेर सासू ससुरा आदि सबैलाई चाहिँ बडो प्रसन्न बनाइन्, सदा सर्वदा पतिको सेवामा लाग्ने, यस प्रकार त्यही आश्रममा रहेर तपस्या गर्दै थिइन्। सावित्री चाहिँ निरन्तर चिन्ताले चाहिँ गलेकी छिन्, जलेकी छिन्, दिन रात जतिखेर पनि नारदले भनेको त्यो कुरा चाहिँ के छ त भन्दा उनको स्मृतिमा आइराख्छ। अनि सावित्रीले चाहिँ प्रत्येक दिन व्रतचर्या गर्ने अनि सदा व्रत गर्ने, त्यो विषय व्रत लिएर बसेकी ती सावित्री जो छिन् दिन दिन नारदले भनेको समय अनुसार समय गणना गरेकी छिन्। अनि जब सावित्रीलाई के निश्चित भयो भने अब आजको 4 दिन पछाडि मेरा पतिको मृत्यु हुनेवाला छ, यस्तो भए पछाडि 3 दिनको 3 दिन 3 रातको विशेष व्रत लिइन्, जल समेत नखाइकन 3 दिन 3 रातको व्रत लिइन्। अनि तत्पश्चात त्यो व्रत पश्चात सावित्रीले चाहिँ त्यो कठोर व्रत लिइन्। उता राजा द्युमत्सेनलाई चाहिँ बडो दुःख भएको छ, सावित्रीले लिएको व्रत सुनेर बडो दुखी भएका छन्। यो जो कठोर व्रत अत्यन्त दुष्कर कार्य गरेकी छिन्, यस प्रकार बडो दुःख मानेका छन्। द्युमत्सेन चाहिँ व्रत भङ्ग गर्नका लागि छोरीलाई प्रेरणा दिन्छन्। छोरी कसै प्रकार पनि व्रत त्यो कस प्रकार अब मैले व्रत भङ्ग गरेर भनेर प्रेरणा पनि मैले दिन सक्दिनँ, तर तिमीले यस्तो व्रत लिएको म देख्न पनि सक्दिनँ। यस प्रकार जब कुनै उपाय यदि हुन्छ भने व्रत भङ्ग गरिदेऊ, यस प्रकार द्युमत्सेन भन्छन्। तर यहाँ व्रत पालन गर्ने, निर्विघ्न पूर्ण गर्ने अठोट देखे पछाडि तिम्रो जसो इच्छा तिमी व्रतलाई निर्विघ्न पुरा गर, यस प्रकार पिताले भन्नुभयो। अनि के भयो त अब भोलिको दिन 3 दिनको व्रत सकियो, चौथो दिन अब भोलिको दिन पतिको मृत्यु हुनेवाला छ। रातभर सावित्री आफ्नो कुटीमा दायाँ बायाँ दायाँ बायाँ गर्दै सोचमग्न भइन्। अब आज के छ त भन्दा सूर्यदेव, जो सूर्यदेवको 4 हात जब सूर्यदेव माथि आउनुभयो तब पूर्वाह्न कालमा सबै कृत्य पुरा गरेर प्रज्वलित अग्निमा आहुति दिइन्। तत्पश्चात ब्राह्मण एवं आफ्ना सासू ससुरालाई प्रणाम गरेर नियमपूर्वक हात जोडेर चाहिँ यस प्रकार सावित्रीले आज म मेरा पतिका साथमा चाहिँ वनमा जान चाहन्छु। पति चाहिँ जब फलफुल आदि लिन भनेर वनमा जानुहुन्छ त्यतिखेर म पनि जान चाहन्छु। यसो भने पछाडि व्रतको पारणको समय भयो, जो कर्तव्य छ तदनुरूप गर भने सके पछाडि तब आफ्ना पतिका साथमा वनमा गइन्। अनि अब मन्द गतिले त्यहाँ सती साधु सावित्री के छ त भन्दा पतिको अवस्था निरीक्षण गर्दै हिँडेकी छिन्। नारदजीको वचनअनुसार अब पतिको मृत्यु हुने समय आयो। यस प्रकार आफ्नो हृदय एकतिर पतिको अनुसरण गर्दैछिन्, हृदय मन लगाएर, अर्कोतिर प्रतिक्षण मृत्यु कालको प्रतीक्षा गर्दैछिन्। यस प्रकार यिनका पति के छ त भन्दाखेरि अग्निहोत्रका लागि भनेर दाउरा चिर्दै थिए। दाउरा चिर्दा चिर्दै के भयो त भन्दा यिनको शिर दुख्न लाग्यो, टाउको। अनि तत्पश्चात टाउको दुख्न लागे पछाडि बडो पीडित भएर आफ्नो पत्नीका समीपमा आए। पत्नीका समीपमा आएर मलाई ज्यादा परिश्रम गरेर होला टाउको दुख्यो यस्तो भनेर भैँमा सुते। त्यो सुतेको समयमा म सिधा रहन पनि सक्दिनँ भनेर भैँमा ढलेको समयमा सावित्री गइन् र काखमा आफ्ना पतिको टाउको राखिन्। जब नारदजीको अनुसार त्यो मुहूर्त क्षण समय र दिनको योग मिल्यो, त्यस समय एक दिव्य पुरुष प्रकट भए, रातो वस्त्र लगाएका। हे सावित्री भन्छन्, म तिम्रो, सावित्रीले हजुर कोही देवता हुनुहुन्छ कि को हुनुहुन्छ, मनुष्य जस्तो त हुनुहुन्न नि भन्दाखेरि स्वयं यमराजले भन्छन्, हे सावित्री, तिमी पतिव्रता एवं तपस्विनी भएका कारण तिमीले मलाई देख्न सक्यौ, म तिमीसँग बोल्न सकेँ, हामी कुरा गर्न सक्छौँ, म साक्षात यमराज हुँ। तब सावित्री भन्छन् कि मैले सुनेको मनुष्यहरूलाई लिनका लागि त हजुरका दूत आउँछन् रे, फेरि हजुर स्वयं किन आउनुभयो भन्दाखेरि यो सत्यवान धर्मात्मा रूपवान एवं गुणको समुद्र मेरा दूतहरूले लान योग्य नभएका कारण म आफै आएको हुँ। तब यमराजले सत्यवानको शरीरबाट पासमा बाँधिएर अङ्गुष्ठा मात्रम पुरुषम निश्चकर्ष यमोबलात्, यमराजले बुढी औँलो बराबरको एउटा पुरुषलाई चाहिँ त्यो शरीरबाट तान्नुभयो, सत्यवानको शरीरबाट। अनि फेरि प्राण निस्किए पछाडि सास बन्द भयो। अनि यमराजले जीवलाई यसरी बाँधेर दक्षिण दिशातर्फ लाग्नुभयो। ती परम सौभाग्यवती पतिव्रता राजकन्या नियमपूर्वक व्रत पालन गर्नाले पूर्णत सिद्ध भइसकेकी थिइन्। नियम व्रत संसिद्धा महाभागा पतिव्रता सिद्ध भएका कारण के भयो त उनी पनि यमराजका पछि पछि लागिन्। तब यमराज भन्छन्, हे सावित्री, तिमी फिर्ता जाऊ, सत्यवानको अन्त्येष्टि संस्कार गर, यहाँ तिमी पतिको ऋणबाट उऋण भएकी छेउ, पतिको पछि पछि जहाँसम्म आउनुपर्ने त्यहाँसम्म आइसक्यौ, जाऊ। तब यत्र मे नियते भर्ता स्वयं वा यत्र गच्छति मया च तत्र गन्तव्यम एष धर्म सनातनः। मेरा पति जहाँ जानुहुन्छ उहाँको पछि पछि जानु, यही नै मेरो धर्म हो। स्त्रीको सनातन धर्म पछि पतिको अनुसरण गर्ने हो। यसकारण तपसा गुरुभक्त्या च भर्तु स्नेहाद व्रतेन च तव चैव प्रसादेन नमे प्रतिहता गतिः। तपस्या, गुरुभक्ति एवं पति प्रेम, व्रत पालन र हजुरको कृपाले मेरो गति त रोकिँदैन। यसकारण के छ त भन्दाखेरि केवल सात पाइला हिँड्नाले मात्र पनि मैत्री सम्बन्ध स्थापित हुन्छ अरे। त्यस्तो मित्रतालाई अगाडि राखेर म केही निवेदन गर्दैछु, सुन्नुहोस्। जसले आफ्नो मन एवं इन्द्रिय वशमा गरेका छन्, जो वनमा रहेर धर्म पालन गरेका छन्, गुरुकुल वास तथा कष्ट सहन रूप तपस्या जसले गरेका छन्, जितेन्द्रिय पुरुष हुन्, त्यस्ता व्यक्तिहरू महात्माहरूले विवेक विचारले धर्म प्राप्ति गराउने मार्ग बताएका छन्। त्यस्ता सत्पुरुषले नै धर्मलाई, त्यस्ता सबै सत्पुरुषले त्यस्तो धर्मलाई श्रेष्ठ बनाएका छन्। अब त्यस्तो सत्पुरुष जो ज्ञान विज्ञानको मार्गमा पुगेका, सबका जो लक्ष्य स्वरूप मार्ग प्राप्त गरेका, दोस्रो तेस्रो आदिका वर्णका व्यक्तिहरूले नपाउने त्यो प्रथम वर्णका पुरुषहरूले पाउने त्यो दिव्य जो स्थिति छ, त्यो स्थिति साधु पुरुषले केवल वर्ण धर्मलाई प्रधानता मानेका छन्। त्यस्तो वर्ण धर्ममा चाहिँ लागेका व्यक्ति यस प्रकार भन्दै थिए नि, यमराज तिमी यहाँबाट फर्क्यौ, तिमीले जे जे बोल्यौ त्यो सारा सत्य हुन्, म बडो प्रसन्न छु। वरदान माग के दिउँ भन्दाखेरि मेरा ससुराले आफ्नो राज्य भ्रष्ट भएर वनमा रहनु भएको छ, आँखा पनि नष्ट भएका छन्, हजुरका कृपाले मेरा सासू ससुराको आँखा पनि एकदम जिउका त्यौँ हुन्, देख्न सक्नुहोस् र राज्य पनि प्राप्त होस्। यसै गरी त्यति भनेर फेरि पनि सावित्री पछि लाग्छिन्। पछि यस प्रकार लाग्दै जहाँ मेरा पतिदेव हुनुहुन्छ म त्यहीँ, मेरो पनि गति त्यही हो, म आफ्नो प्राणनाथलाई छोडेर कतै जान्न यस प्रकार भनेर पछि लागेको लागे गरेपछि फेरि तिमी वरदान माग, जे तिमीले माग्छौ त्यो म पुरा गरिदिन्छु, त्यो तिम्रो पति जीवित हुने बाहेक अरू जे मागे पनि दिन्छु। सत्यवानको जीवन बाहेक बिना पुनः सत्यवतोस्य जीवितम, सत्यवानलाई जीवित गर्ने बाहेक अरू जे मागे पनि दिन्छु। तब भन्छन् मेरा बुद्धिमान जो ससुर प्रथममा आँखा ठिक होस् भनेर मागेन, दोस्रो वरदान यस प्रकार त्यो राजा सारा चाहिँ प्राप्त होस्। अनि साथसाथमा के छ त भन्दाखेरि मेरा पूज्य गुरु साथमा महाराज मेरा पिता महाराज धुमत सेन जसले कहिल्यै आफ्नो धर्म छोड्नुहुन्न, अहिलेसम्म छोड्नुभएका छैन, त्यस्ता राजा सदा धर्मको मार्गमा चाहिँ के होस् त भन्दा स्थित हुनुहोस्। त्यो दोस्रो वरदान पनि पुरा भयो। अनि फेरि अद्रोह सर्वभूतेषु कर्मणा मनसा गिराः अनुग्रहश्च दानं च सताम धर्म सनातन, मन वाणी एवं क्रियाद्वारा कुनै प्राणीसँग द्रोह नगर्नु अनि सबैमाथि दया भाव राख्नु, दान दिनु, यो नै साधु पुरुषहरूको सनातन धर्म हो। यसकारण म त्यो सदा सनातन धर्ममा मेरा पति र म लागेका छौँ। यसकारण संसारमा व्यक्तिहरूको अल्पायु हुन्छ, मनुष्यहरूमा शक्तिहीनता त हुन्छ नै। हजुर जस्ता सन्त महात्मा आफ्ना शरणमा आएका शत्रुमाथि पनि दया गर्नुहुन्छ भने म जस्तो दीन मनुष्य, त्यसमा पनि स्त्री, म माथि के दया नगर्नुहोला। यो सुने पछाडि फेरि यसो हेर्छन् कि के वरदान माग्नु छ, त्यो सत्यवानको जीवन बाहेक बिना पुनः सत्यवतोस्य जीवितम वरम वृणीष्वेह शुभे यदिच्छसि, यदि इच्छा छ भने अरू पनि वरदान माग, तर यो सत्यवानको जीवन चाहिँ माग्न पाइन्न। तब हे भगवान मेरा पिता महाराज अश्वपति पुत्रहीन हुनुहुन्छ, त्यस्ता पुत्रहीन अश्वपति जो हुनुहुन्छ उहाँलाई चाहिँ के होस् त भन्दाखेरि त्यस्ता मेरा जो पिता अश्ववानलाई चाहिँ 100 पुत्रहरू प्राप्त हुन् जसले कुल सन्तान परम्परा चलाउन्, यो माग्छु। तब तेस्रो वरदान पनि पूर्ति गरिदिनु भयो। तब फेरि पनि फर्किन्नन्। बार बार चाहिँ म आफ्ना स्वामीको समीप छु, यसकारण मेरा लागि त्यो के भन्नुहुन्छ भन्दा यमराजले धेरै टाढा आइसक्यौ तिमी, फर्किन गाह्रो हुन्छ, फर्क भन्दा मलाई टाढा भएको छैन, जहाँ मेरा पति हुनुहुन्छ मेरो नजिक पनि त्यही हो, टाढा पनि त्यही हो, घर पनि त्यही हो, वन पनि त्यही हो, आश्रम पनि त्यही हो। यसकारण म मेरो पतिका साथमा छु, मेरो मन मेरा पति जहाँ पुग्लान् त्यहाँसम्म पुग्नका लागि के छ त भन्दाखेरि बडो उद्यत छ। हे देवेश्वर, हजुर सूर्यका प्रतापी पुत्र हुनुहुन्छ, यसकारण विद्वान पुरुषहरूले हजुरलाई वैवस्वत पनि भनेका छन्। हे भगवान, हजुर सदा समतापूर्वक धर्म अनुसार आचरण गर्ने, हजुरलाई धर्मराज पनि भनेका छन्। म हजुरलाई प्रणाम गर्छु। मनुष्यले चाहिँ के छ त भन्दाखेरि आफैले आफूमाथि त्यति विश्वास गर्दैनन् जति सन्त पुरुषहरूमाथि विश्वास हुन्छ। यसकारण हजुर जस्ता सन्तका साथमा लागेर पतिको पिछा गर्दै हिँड्दैछु म, यसकारण मलाई कुनै प्रकारको भय छैन, यो मेरो दृढ विश्वास छ। यस प्रकार भनेपछि यमराज फेरि त्यो यो सत्यवानको जीवन बाहेक अन्तिम वरदान जे माग्छौ माग, त्यस पछाडि तिमी मसँग आउन पाउँदैनौ, यहाँबाट तुरन्त फर्क चौथो वरदान मागेर। तब भन्छन् ममात्मजं सत्यवतस्तथौरसं भवेदुभाभ्यमिह यत् कुलद्वहं शतं सुतानां बलवीर्यशालिनां इदं चतुर्थं वरमयामि ते वरम। हे भगवान, मेरो एवं सत्यवानका संयोगले कुलको वृद्धि गराउने बल र पराक्रमले सुशोभित 100 जना छोराहरू हुन्, यो चौथो वरदान माग्छु। यस प्रकार ल तिमीलाई चाहिँ बल एवं पराक्रमले सम्पन्न 100वटा छोरा प्राप्त हुन्छन्, तिम्रो प्रसन्नता बढाउनेछन्, अब तुरन्त फर्केर जाऊ।
यस प्रकार तुरन्त फर्केर जाऊ भन्दाखेरि सावित्री भन्नुहुन्छ, हे भगवान, हजुरले मलाई 100वटा सन्तान हुने वरदान दिनुभयो, अब पति नै नभएपछि त्यो 100वटा सन्तान कहाँबाट हुन्छ? हजुरले जो 100वटा सन्तान प्राप्ति गर्ने वरदान दिनुभयो त्यो पुण्यमय दाम्पत्य संयोग बिना सफल हुँदैन। जसरी अन्य वरको स्थिति छ त्यसै गरी यो अन्य वरको स्थिति छैन, किनभने यहाँ चाहिँ के छ त भन्दाखेरि सत्यवान भएनन् भने मेरा छोरा कसरी हुन्छन्? यसकारण सत्यवान बिना मेरा छोरा हुँदैनन्, मलाई पतिदेव बिना मैले चाहिँ कसरी सन्तान पाउने? यसकारण पति बिना मैले सन्तान पाउन नसक्ने भएका कारण न कामये भर्ती बिना कृता सुखम, न कामये भर्ती बिना कृता दिवम, न कामये भर्ती बिना कृता श्रियम, न भर्तीहीना व्यवसामी जीवितुम। मेरा पति बिना मलाई न स्वर्ग चाहिन्छ, न मलाई मेरा पति बिना कुनै सुख चाहिन्छ, न पति बिना मलाई धन सम्पत्तिको इच्छा छ, मलाई पति बिना जीवित रहनु पनि छैन। या त तपाईँले दिएको वरदान पूर्ति हुने हिसाबले मेरा पति मेरा साथमा फिर्ता गरिदिनुहोस्, अन्यथा मलाई पनि लिएर जानुहोस्। यस प्रकार भने पछाडि अब यो तिम्रा पतिलाई मैले छोडिदिएँ हे साध्वी, यो सत्यवान निरोगी सफल मनोरथ एवं के होस् त भन्दा 400 वर्ष बाँचोस् यस प्रकार भनेर यमराजले पनि यो सत्यवानलाई छोडिदिनु भयो। तब सत्यवान बिस्तार आँखा खोल्छन्, सपना देखेको हो कि विपनामै छु यस प्रकार विचार गर्छन्। यस्तो हेर्दा रात परिसक्यो, रात्रिको समय भए पछाडि बडो के गर्छन् त भन्दाखेरि दुखी हुन्छन्, मेरा अन्धा आमा बुवा के गर्दै होलान्, छिटोभन्दा छिटो हामी घर जानुपर्छ। यति भने पछाडि सावित्रीले के गर्छिन् त भन्दा यी फलहरू छोड्नुहोस् भनेर आफूले हातमा बन्चरो समात्छिन्, दाउरा आदि त्यहीँ छोडिदिएर तत्पश्चात पतिको दाहिने हात चाहिँ आफ्नो काँधमाथि राखेर आफूले चाहिँ कम्मरमा यसरी सहारा दिएर पतिलाई लिएर घरतर्फ जान्छन्। पत्नीसहित चाहिँ जब यहाँ के अरे पतिसहित चाहिँ यहाँ सावित्री यस प्रकार जब जाँदै थिइन्, द्युमत्सेन चाहिँ सत्यवानका लागि बडो चिन्ता गर्दैछन्। अनि सारा त्यहाँ चाहिँ चिन्तित भएको अवस्थामा ऋषिहरूले अनेक प्रकारले आश्वासन दिँदैछन्। अनि सावित्री र सत्यवान चाहिँ जब माता पिताका समीपमा पुगे तब विलम्ब के कारणले भयो सोधे पछाडि विलम्ब आउने कारणमा चाहिँ सारा वर प्राप्तिको विवरण साथ नारद मुनिले भन्नुभएका सारा घटना अनि आज भएका सारा घटना र वर प्राप्तिका सम्बन्धमा सुनाउँदै हुनुहुन्थ्यो। यस प्रकार त्यहाँ आएका महर्षिहरूले त्यो सुने पछाडि स्त्रीहरूमा श्रेष्ठ सावित्रीको अनेक प्रकारले प्रशंसा गर्दै आदर सत्कार गरेर पुत्रसहित राजा द्युमत्सेनको अनुमति लिएर प्रसन्न साथ फर्किन लागे। भोलिपल्ट बिहानै शाल्व देशका सारा प्रजाहरू चाहिँ महाराज द्युमत्सेनका अगाडि आएर राजपाट चलाउनु पर्यो भनेर यस प्रकार प्रार्थना गर्न लागे। अनि ती शाल्व देशका प्रजाहरूको अनुरोधले नै महाराज द्युमत्सेनको राज्य अभिषेक भयो। अनि त्यही राज्यमा चाहिँ सावित्रीका साथमा सत्यवानका 100 भाइ छोरा भए। उता सावित्रीका 100 भाइहरू पनि उता आफ्ना पिताका घरमा जन्मिए। यस प्रकार दिव्य कथाहरू श्रवण गराउँदै चाहिँ पतिव्रता स्त्रीको महात्म्य सम्बन्धमा निरूपण गर्नुहुन्छ। यता हस्तिनापुरमा के छ त भन्दाखेरि अब युद्ध अब करिब करिब 12 वर्ष व्यतीत हुन लागिसक्यो। अब एक वर्षको के छ त गुप्तवासको मात्र समय बाँकी छ। अब युद्धको तयारी पनि सुरु हुन्छ। तब कर्ण एक दिन राति सुतेका बेलामा सपनामा स्वयं भगवान सूर्यदेव आउनुभयो र कर्णलाई दर्शन दिँदै कस प्रकार चाहिँ कर्ण सूर्यपुत्र भएको सत्य प्रतिपादित गर्दै सूर्यलाई बताउँदै अब छिटै नै स्वयं इन्द्र चाहिँ अर्जुनका प्रेमले तिमीसँग तिम्रो कुण्डल एवं कवच माग्न भनेर आउँछन्। त्यतिखेर के गर्नु त भन्दा त्यो कुण्डल र कवच नदिनु। कर्णलाई यस प्रकार दानमा चाहिँ ती माग्न आउँछन्। जब तिमी सूर्यलाई अर्घ दिएर, कर्णको के व्रत थियो भन्दा सूर्यलाई अर्घ्य दिएर अनि त्यस पछाडि दानको जुन समय अर्घ्य पछाडि जो दान दिने समयमा जसले जे मागे पनि दिने। त सूर्यले भोलि चाहिँ स्वयं इन्द्र ब्राह्मणको भेष धारण गरेर यस प्रकार माग्न आउँदैछन्, तिमीले कवच र कुण्डल माग्नेछन्, नदिनु।
तब कर्णले के भन्छन्, यदि स्वयं देवराज देवेश्वर इन्द्र चाहिँ ब्राह्मणको भेष धारण गरेर माग्न आए भने ब्राह्मणको भेषलाई मैले कहिले पनि अपमान गर्दिनँ, म जे मागे पनि दिन्छु भनेर यस प्रकार सपनामै कवच दिने चाहिँ निश्चय गर्छ। सपनाको घटना। तब सूर्यले कर्णलाई अनेक हिसाबले सम्झाउँदै इन्द्रलाई कुण्डल नदिनु, अन्यथा अर्जुनले चाहिँ तिमीलाई अर्जुनलाई जित्ने यदि अभिलाषा राख्छौ भने इन्द्रलाई यो शुभ कुण्डल र चाहिँ कवच कहिल्यै नदिनु, यस प्रकार अनेक हिसाबले सम्झाउन खोज्छन्। उता सूर्यले कर्णलाई कि म कसै गरी पनि म हजुरको अनन्य भक्त हुँ, यो हजुरलाई थाहै छ, हजुरका लागि केही पनि अधेय नभएका कारण स्त्री पुत्र सूर्यदेवम आफ्नो शरीर पनि मलाई त्यति प्रिय छैन जति हे सूर्यनारायण हजुर मलाई प्रिय हुनुहुन्छ। हे किरणका स्वामी सूर्यदेव, सदा सर्वदा मेरो भक्तिभाव, म हजुरकै भक्तिभावको आश्रय लिएर बसेको छु। तर हे भगवान, हजुरलाई थाहा छ कि कर्ण म जो छु, जब हजुरलाई चाहिँ के छ त भन्दा अर्घ्य दिइसके पछाडि कोही माग्न आए भने मैले नाइ भन्न सक्दिनँ, म पुनः हजुरको चरणमा शिर राखेर हजुरलाई बार बार प्रणाम गर्दै हजुरसँग क्षमा याचना गर्छु। के छ त भन्दाखेरि म मृत्युसँग पनि त्यति डराउँदिनँ जति मिथ्या भाषणसँग, झुटो कुरासँग डराउँछु। मबाट कहिल्यै मिथ्या भाषण भएको छैन, कसैलाई कहिल्यै ढाँटेको छुइनँ, कहिल्यै झुटो बोलेको छुइनँ। मै यदि ब्राह्मण चाहिँ आएर मागे भने म प्राण त दिनका लागि सोच विचार गर्दिनँ भने यदि अर्जुनका लागि डराएर स्वयं देवराज इन्द्रले ब्राह्मणको भेष धारण गरेर आएर चाहिँ यस प्रकार माग्छन् कवच र कुण्डल भनेदेखि मैले दिइनेछु। मसँग अनेक अस्त्र र महान बल छ, यो हजुरलाई पनि थाहा छ। मैले जामादग्नि नन्दन परशुराम तथा महात्मा द्रोणाचार्यसँग अस्त्रविद्या सिकेको छु। जामदग्न्यादुपात्तम यत तथा द्रोणन महात्मनः। कतै कतै मान्छेहरूले द्रोणाचार्यले सुतपुत्र भनेर कर्णलाई अस्त्र शस्त्र सिकाएनन् रे भन्छन्, तर यहाँ स्वयं कर्णले चाहिँ के भन्दैछ भन्दा महात्मा द्रोणाचार्यसँग मैले अस्त्रविद्या सिकेको छु, यसकारण मलाई कुनै प्रकारको डर छैन। यदि याचक बनेर इन्द्र आएछन् भने मैले प्राण पनि दिनेछु। यस प्रकार जब कर्णले भने पछाडि अनि सूर्यले के भन्नुहुन्छ त भन्दाखेरि यदि इन्द्रलाई यी कुण्डल र कवच दिने हो भनेदेखि महाबली इन्द्रसँग आफ्नो विजयका लागि कुनै एउटा अस्त्र मान्नु। त्यो अस्त्र के त भन्दाखेरि शक्ति नाम गरेको जो अस्त्र छ त्यो माग्नु, किनभने त्यो शक्ति नाम गरेको अस्त्र अमोघ छ। त्यो अमोघ अस्त्र जब प्रहार गरिन्छ, जसलाई लक्ष्य गरेर प्रहार गर्ने हो त्यसको अवश्य पनि वध हुन्छ। युद्धको समयमा जसलाई लक्ष्य गरेर चाहिँ प्रहार गरियो त्यसको अवश्य पनि मृत्यु हुन्छ, त्यस्तो माग्नु भनेर यस प्रकार बताइयो। अनि यो सँगसँगै कुन्ती भोज त्यो कर्णको जन्मचरित सम्बन्धमा किन स्वयं सूर्य आउँदाखेरि किन कर्णलाई बचाउन स्वयं सूर्य आए त यस प्रकार जन्मेजयको हृदयमा प्रश्न आउँछ कि कर्णसँग सूर्यको के सम्बन्ध, कि स्वयं सूर्यनारायण भगवान चाहिँ यस प्रकार कर्णलाई बचाउनका लागि भनेर आउनु पर्यो त। तब वैशम्पायन भन्नुहुन्छ कुन्तीभोज नाम गरेका राजा जसकी छोरी कुन्ती, त्यहाँ चाहिँ ब्रह्मर्षि दुर्वासा केही समय आतिथ्यता ग्रहण गर्न भनेर आएका समयमा पृथा यिनै कुन्तीलाई चाहिँ सेवामा नियोजित गरियो। यस प्रकार बडो तिनले चाहिँ जो दुर्वासाले अनेक प्रकारका ओटपट्याङ अन्ट सन्ट आदि अनेक थोक गर्दाखेरि पनि कुनै पनि हिसाबले ती ब्राह्मणको सेवा छोडेनन्, ब्राह्मणको भलिभाँति परिचर्यामा लागिन्, ती दुर्वासालाई बडो खुसी बनाइन्। बार बार चाहिँ जब यस प्रकार दुर्वासा सन्तुष्ट भए पछाडि के भयो त भन्दाखेरि मैले त्यो कुन्तीको सेवाबाट सन्तुष्ट भएर तपस्वी ब्राह्मणले चाहिँ म तिम्रो सेवाबाट सन्तुष्ट भएँ, राजालाई पनि बार बार यस्ता उत्तम सन्तान प्राप्त गर्नु। यस प्रकार राजाको पनि बार बार चाहिँ के गरे त भन्दाखेरि गुणगान गाए।
अनि अन्तमा के गरे त भन्दाखेरि सन्तुष्ट भएर मन्त्रको उपदेश गरे। मन्त्रको उपदेश गरेर के भन्छन् त भन्दाखेरि, हे राजन, तिम्रो घरमा तिम्री कन्याद्वारा सदा समादृत एवं सन्तुष्ट भएर बडो सुख भयो मलाई। यसकारण हाम्रो कार्यसिद्धिका लागि म यहाँबाट जाँदैछु। तिम्री छोरी बडो भाग्यमानी छिन्, यी तिम्री छोरी बडो चाहिँ योग्य छिन्। यस प्रकार अनेक हिसाबले कुन्तीको गुणगान गाएर कुन्तीलाई यस प्रकार, हे पवित्र मुस्कान भएकी पृथा, यदि तिमीले मसँग केही त्यो कुनै वरदान लिन चाहन्छौ, तब कुन्ती भन्छन्, म सेविकामाथि हजुर प्रसन्न हुनुभयो, मेरा पिताजी प्रसन्न हुनुभयो, अब मलाई केही पनि चाहिएन, मेरा सारा मनोकामना पुरा भए। यो सुनेर त झन् खुसी हुनुभयो दुर्वासा। तब के भन्नुहुन्छ, केही वरदान लिन चाहन्यौ भने एउटा मन्त्र दिन्छु म तिमीलाई, त्यो मन्त्रद्वारा जो देवतालाई तिमीले चाहन्छौ त्यही देवतालाई बोलाउन सक्छौ, ती देवताहरू तिम्रा अधीन भएर चाहिँ के छ त भन्दाखेरि तिमीलाई पुत्र दिनेछन्। अब साध्वी पृथाले यस प्रकार ब्राह्मणले जब म दिन्छु भनिसकेपछि ब्राह्मणको कुरालाई चाहिँ नाइ भन्न सकेनन्, यता श्रापको पनि डर छ, त्यो मन्त्र ग्रहण गरिन्। अनि कुन्तीले चाहिँ अब ती ब्राह्मणले दिएको देवताहरूलाई अधीनस्थ गर्ने मन्त्र अरे, त्यस्तो विशेष मन्त्र काम गर्छ कि गर्दैन जान्ने इच्छा भयो। सूर्यनारायणलाई आह्वान गर्यौँ। अनि सूर्य मनमा चाहिँ सङ्कल्प, सूर्यलाई ल्याउने चाहिँ यस्तो सङ्कल्प गरिन्। जसै त्यो के भयो त भन्दाखेरि यहाँ जस गइन् गते तस्मिन् द्विज श्रेष्ठे कस्मिंश्चित कारणान्तरे चिन्तयामास सा कन्याः मन्त्रग्राम बलाबलम। के भयो त भन्दाखेरि मन्त्र परीक्षण गरौँ न भन्ने उनलाई विचार आयो। अनि उनले चाहिँ मनमनमा सोचेर यो मन्त्र समूहमा बल कति छ हेरौँ न त भनिन्। अनि यसो हेरिन्, बाहिर हेर्दा सूर्य छन्। तब तिनै सूर्यलाई चिन्तन गरिन्, सोचिन्, सूर्यलाई हेरिन्, ओहो सूर्य जस्ता मनमा, अब मनमा त्यस्ता विचारहरू खेले, विचार गरिन् मन्त्र परीक्षण गरौँ, यदि साँच्चै मन्त्रले काम गर्दो रहेछ, सूर्य जस्ता तेजवान पुत्र प्राप्त हुँदा रहेछन् भने त यो त मेरो लागि भाग्यको कुरा हो। यस्तो मनमा सङ्कल्प गरिन् र मन्त्र उच्चारण गरिन्। सूर्य आए, आएर के भन्छ त भन्छन् त भन्दा सूर्य चाहिँ ल तिम्रो इच्छा के छ? तब भन्छन् मलाई के पनि चाहिएको छैन, हजुर फर्किनुहोस्, मैले त कौतूहलतावश मात्र बोलाएको हुँ, जब आवश्यकता पर्ला त्यतिखेर बोलाउँला। तब सूर्य भन्नुहुन्छ कि म जान त जान्छु, तर कुनै पनि देवतालाई बोलाएर व्यर्थ फिर्ता पठाउनु यो शोभनीय हुँदैन, यो अन्याय हुन्छ देवताहरूप्रति, यो न्यायको कुरो होइन, किनभने देवदर्शन निष्फल हुन सक्दैन। तिमीले मनमनमा चाहिँ सूर्य जस्तै तेजवान पुत्र भयो भने त गजब हुन्थ्यो, यस्तो विचार गरेकै थियौ, यसकारण कवच कुण्डल आदिले युक्त चाहिँ तिमीलाई पुत्र प्राप्त हुन्छ। सूर्यद्वारा चाहिँ कुन्तीलाई पुत्र प्राप्त भयो। कुन्ती डराएन, भन्छन् कि हे प्रभु, मैले केवल आफ्नो बाल स्वभावले मन्त्रको बल जान्नका लागि मात्र आह्वान गरेको, यो अपराधलाई क्षमा गरिदिनुहोस्। यस प्रकार अनेक हिसाबले अनुनय विनय गर्छिन्। तर जति अनुनय विनय गरे पनि सूर्यले के भन्नुहुन्छ भन्दा तिमीबाट मेरो सन्तान हुनेछन्, तर के छ त भन्दाखेरि पुत्र प्राप्त गरेर पनि तिम्रो कौमारत्वमा कुनै दोष लाग्ने छैन। यति भनेर सूर्यद्वारा कुन्तीको उदरमा गर्भ स्थापना भयो, तत्क्षण पुत्र भए। त्यो पुत्र भए पछाडि अब के भयो त भन्दाखेरि एकदम अब सूर्य चाहिँ माघ महिनाको समय थियो। त्यो माघ महिनामा चाहिँ के भयो त भन्दाखेरि कर्णको जन्म भयो। कर्णलाई कुन्तीले के गरिन् भन्दा एउटा टोकरीमा हालेर यस प्रकार भगवान सूर्यलाई नै प्रार्थना गर्दै यो तपाईँको पनि सन्तान हो, यसकारण यसको रक्षा गर्नुहोस् भनेर सूर्यलाई प्रार्थना गर्दै लगेर चाहिँ जलमा प्रवाहित गरिदिन् र यस प्रकार बडो विलाप गर्न लागिन्। यता सूर्यका प्रेरणाले वरुणले चाहिँ त्यो कर्णलाई के गरे त भन्दाखेरि अधिरथ सुत केही ती अधिरथ नाम गरेका जो सारथी कुनै कारणले त्यो जलको समीपमा, नदीको समीपबाट चाहिँ यस प्रकार हिँड्दै थिए, यस प्रकार कतै यात्रा गर्दै थिए, हिँड्दै थिए। अब त्यो के थियो त भन्दा त्यो शरीरको जो दिव्य कवच र कुण्डल त्यो अमृतबाट उत्पन्न भएको। अमृतादुत्थितं दिव्यम तनुवर्म सकुण्डलम धारयामास तम गर्भम दैव च विधि निर्मितम। त्यो अमृतबाट प्रकट भएका 1000 त्यस्ता कवच र कुण्डल चाहिँ अमृतबाट उत्पन्न भएका कवच र कुण्डल ब्रह्माको वरदानले चाहिँ पूर्वकालमा प्राप्त गरेको थियो। त्यही मध्ये यो एउटा बाँकी थियो। यसका प्रभावले त्यो अमृतमय कवच र कुण्डलका प्रभावले त्यो बच्चाको मृत्यु भएन। त्यो अधिरथ सुतले चाहिँ यस प्रकार फेला पारे त्यो टोकरीसहित बालकलाई। अनि फेला पारिसके पछाडि आफ्नी स्त्रीका साथमा चाहिँ के थियो भन्दा गङ्गाजीको तटमा घुम्दै थिए। यी अधिरथ चाहिँ के थिए भन्दा धृतराष्ट्रका सारथी थिए, सन्तानहीन थिए। जब यस प्रकार यो प्राप्त भयो कर्ण, तब लगेर राधा नामकी आफ्नी पत्नीको काखमा लगेर त्यो बालकलाई राखिदिए। राधाद्वारा पालन पोषण भयो, हस्तिनापुरमा शिक्षा दीक्षा भयो। यस प्रकार अधिरथ चाहिँ बडो पराक्रमी श्रेष्ठ एवं अङ्गदेशमा पालित भएर दिनदिन यस प्रकार बढ्दै गर्दाखेरि के भयो त भन्दाखेरि त्यो कवचधारी पुत्र अधिरथको त्यहाँ चाहिँ हुर्किँदैछ, बढ्दैछ। अधिरथले के गर्यो भने आफ्नो पुत्रलाई चाहिँ यथासमय हस्तिनापुर पठाएर तत्रोपसदनं चक्रे द्रोणस्य स्व अस्त्रकर्मणि सख्यम दुर्योधने धने नैव मगमत स चह वीर्यवान। कि त्यहाँ चाहिँ दुर्योधन धनुर्वेद आदिको शिक्षा लिनका लागि द्रोणाचार्यका समीपमा गएर द्रोणाचार्यको शिष्यता स्वीकार गर्यो। यस प्रकार पराक्रमी कर्णले चाहिँ द्रोणको शिष्यता स्वीकार गरेर द्रोणसँग रहेर धनुर्विद्याको ज्ञान प्राप्त गर्यो भने द्रोणाचार्यसँग मित्रता भयो, के अरे द्रोणाचार्यकै गुरुकुलमा दुर्योधनसँग मित्रता भयो। तर सदा हि तस्य स्पर्धासीद अर्जुनेन विषम्पते अर्जुनस्य च कर्णेन यतो दृष्टवौष। तर त्यहाँ गुरुकुलमा रहँदादेखि नै अर्जुन एवं कर्ण एकअर्कालाई देख्न साथ के थियो त भन्दाखेरि प्रतिस्पर्धा गरिहाल्ने। अर्जुन र कर्णले एकअर्कासँग सदा सर्वदा चाहिँ प्रतिस्पर्धा राखेका थिए। यस प्रकार के भयो, अब भोलिपल्ट बिहान इन्द्र कतिखेर कर्णले चाहिँ यस प्रकार सूर्यलाई जल अर्पण गर्लान् अनि माग्न जाउँ भनेर ब्राह्मणको भेष धारण गरेर बस्नुभएको थियो। सूर्यलाई चाहिँ यस प्रकार कर्णले बडो दिव्य हिसाबले चाहिँ के गरे त भन्दाखेरि जलाञ्जली तर्पण आदि कर्महरू अर्घ्य आदि प्रदान गरिसके पछाडि इन्द्र आएर यस प्रकार मलाई सुनद्वारा कण्ठमा विभूषित भएका त्यो जो दिव्य वस्तुहरू छन् ती प्राप्त गर्ने इच्छा छ। यसकारण शरीरका साथ उत्पन्न भएको कवच र कुण्डल, जो कवच र कुण्डल छ त्यो चाहिँ मलाई प्रदान गरेर दानमा यो याचकलाई देऊ, तिमीद्वारा दिएको दान म लिन चाहन्छु। यस प्रकार भने पछाडि कर्णले यदि हजुरले घर बनाउनका लागि भूमि, गृहस्थ बस्नका लागि, गृहस्थी आश्रम बसाउनका लागि सुन्दर तरुणी स्त्री, गाई, खेत आदि इत्यादि मागेको भए मैले दिन्थेँ, कवच र कुण्डल त मैले कसरी दिउँ? तब यस प्रकार जब कर्णले भने पछाडि त्यो ब्राह्मण देवताले बार बार के भने त मलाई कवच र कुण्डल नै चाहिएको छ। अनि फेरि कर्ण भन्छन् कवच र कुण्डल मेरो शरीरका साथ उत्पन्न भएका कारण यसलाई काटेर दिनुपर्छ, यिनैका कारण म संसारमा अवध्य छ, अब म यिनलाई त्याग्न सक्दिनँ। तर यदि हजुरले अरू केही नमाग्ने हो भनेदेखि कुण्डलबाट वञ्चित भए पछाडि, कवच र कुण्डलबाट वञ्चित भए पछाडि म बध्य भएर जान्छु। यस प्रकार अनेक हिसाबले चाहिँ भन्दाखेरि पनि इन्द्र जो ब्राह्मण वेश धारण गरेर आएका इन्द्रले नमाने पछाडि तब अन्तमा देवराज इन्द्रलाई के छ त भन्दाखेरि कर्णले के भन्छन् भन्दा हे कर्ण, हे देवराज इन्द्र, मेरो कवच र कुण्डल लिने हो भनेदेखि मलाई त्यो अमोघ शक्ति प्रदान गर्नु जो सेनाको अग्रभागमा शत्रु समुदायको संहार गर्नेवाला छ। तब इन्द्रले भलिभाँति विचार गरेर म तिमीलाई शक्ति त दिनेछु, कवच र कुण्डलको बदलामा यो शक्ति ग्रहण गर, तर के छ त भन्दाखेरि यो शक्ति एकपटक तिमीले प्रहार गर्ने सक्नेछौ, एकपटक तिमीले प्रयोग गरिसके पछाडि फेरि यो शक्ति मलाई आउनेछ। कर्ण यति भए पछाडि बडो खुसी भएर यही शक्तिद्वारा अर्जुनको वध गर्नेछु। यति मानेर आफ्नो कवच र कुण्डल के गर्यो त भन्दा काटेर, आफ्नो शरीरबाट काटेर, आफ्नो शरीरको अङ्ग हो नि त त्यो, छाला तारे जसरी काटेर यस प्रकार इन्द्रलाई चाहिँ प्रदान गरे। इन्द्रबाट चाहिँ शक्ति नाम गरेको अस्त्र प्राप्त गरे। उता वीरवर पाण्डवहरू द्वैतवन काम्यवन यस प्रकार चाहिँ परिभ्रमण, कहिले काम्यवन कहिले चाहिँ द्वैतवन यस प्रकार हुँदै थियो। अब 12 वर्षको समय सकियो। मार्कण्डेयजीको मुखबाट अनेक प्रकारका पुराण कथा सुन्दै, देवता तथा ऋषिहरूको विस्तृत विस्तृत चर्चा आदि सुन्दै यस प्रकार वनवासको अवधि पुरा बिताएर अब पाण्डवहरू आफ्ना रथ अनुचर आदिका साथ पुनः द्वैतवनमा गए। काम्यवन छोडेर फेरि रमणीय द्वैतवनमा आएर बसेका थिए। एक दिन के भयो त भन्दाखेरि एक तपस्वी ब्राह्मण के थिए भन्दा अरणी सहित त्यो अरणी र मन्थन काष्ठलाई चाहिँ डोरीले बाँधेर एउटा रुखमा राखेका थिए। एउटा मृग आएर त्यो रुखमा आफ्नो शरीर चाहिँ रगड्न लाग्यो। शरीरले यसरी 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 रुखमा चाहिँ दराल्न लाग्यो। त्यस समय त्यो दुईटा काठको जुन अरणी र त्यो मथनी मन्थन काष्ठ जो छ, मथने काठ, अरणी भने तलको भाग भयो, माथिबाट मथने काठ भयो, ती दुइटै अरणी मन्थन काष्ठ ती सबै चाहिँ के भयो त भन्दाखेरि त्यो रुखमा यसरी शरीर चाहिँ रगड्दाखेरि त्यो झर्यो, झरेर मृगको सिङमा पर्यो। सिङमा परे पछाडि के भयो त भन्दाखेरि मृग के भयो भनेर डराएर भाग्यो। यस प्रकार त्यो काठ लिएर मृग भाग्यो। अनि ती ब्राह्मण चाहिँ के भए त भन्दाखेरि अब ला लिएर भाग्यो, अब अरणी नै लिएर भागे पछाडि त यज्ञ कसरी गर्ने? तब ब्राह्मणले मेरो अरणी एवं मथनी लिएर हरिण भाग्यो। यति भएपछि अग्निहोत्रको रक्षाका लागि पाण्डवहरूको आश्रममा गए। अनि ती पाण्डवहरू युधिष्ठिर के भयो त युधिष्ठिरका समीपमा आएर चाहिँ ब्राह्मणले, हे राजन, मैले आफ्नो अरणी एवं मथनी त्यो जसरी रुखमा राखेको थिएँ त्यो एउटा सिङमा फस्यो मृगको, लिएर सुइकुच्चा ठोक्यो भाग्यो। हे महाराज युधिष्ठिर, अब त्यसको खुट्टाको छाप हेर्दै गएर चाहिँ त्यो मेरो अग्निहोत्र कर्म लुप्त नहोस् यस्तो केही व्यवस्था गरिदिनुहोस्। तब युधिष्ठिर के गर्नुभयो त भन्दाखेरि दौडनु भयो, एकदम कवच आदि बाँधेर कमर कसेर धनुष लिएर तरबार भिरेर ब्राह्मणको कार्यसिद्धिका लागि भनेर मृगको पिछा गर्नुभयो। अब अलि पर गएपछि मृग देखियो, त्यो महारथी पाण्डव चाहिँ करणी नाले नाराचा आदि नाम गरेका बाणहरू प्रहार गर्छन्, तर त्यो मृग चाहिँ यता भाग्छ उता भाग्छ, कता कता दौडिन्छ। अनेक प्रकारको प्रयत्न गरेर पनि त्यो मृग चाहिँ हातमा आएन, एकदम अदृश्य भयो। मृगलाई नदेखे पछाडि बडो हतोत्साहित एवं दुखी भए। वनमा पुरै खोजेका छन्, वनमा सारा भड्केर चाहिँ दिनभर खोज्दा पनि मृग भेटेनन्। भोक प्यासले बडो पीडित भए। एउटा शीतल छाया भएको विशाल वरको वृक्ष मुनि बसे। अनि त्यहाँबाट यस प्रकार बसेको समयमा नकुल अत्यन्त दुखी भएर युधिष्ठिरसँग, हे राजन, हाम्रो कुलमा कहिले पनि आलस्यवश धर्मको लोप भएको छैन, अर्थको पनि कहिले नाश भएको छैन, अनि कुनै पनि प्राणीले प्रार्थना गर्दाखेरि कहिले पनि त्यो कोरा जवाफ दिएका छैनौँ, सक्दिनँ म भनेर कहिल्यै निराश गरेका छैनौँ, फेरि आज हामी कस्तो धर्म सङ्कटमा पऱ्यौँ त भनेर यस प्रकार आफ्नो धर्म सङ्कटको सम्बन्धमा चर्चा गर्दै गर्दाको प्रसङ्गसहित हामी करिब करिब आजका कथा प्रसङ्गहरूलाई हामीले यहाँ बिट मार्छौँ।